है मम्मी। गाइस अब चाहिँ भने है घरबाट लाग्यो। आसु ल आसु, ल एक आसु, हाम्रो तामाङ भाषाबाट चाहिँ आसु भनेको चाहिँ मम्मीको दिदी हो है। त्यो गाइस बाटो अप्ठ्यारो छ, एकदम अप्ठ्यारो छ गाइस। यो बनाउन बाँकी छ, बनाउनु पर्ने चाहिँ एक दिन अब आफै लागेर पनि बनाउनु होला नि त होइन। खिरी खेलाउँछ, तिरिखिरी तिरिमिरी झ्याइ देखाउँछ नि गाइस। हौ अन्तरे दाजु जानु होइन मसँग? जाउँ जाउँ, किन जाउँ? ल एक दिन जाउँ ल। ल अहिले लागेँ म। र गाउँको नमुना दाई हुनुहुन्छ यहाँ, उहाँ चाहिँ अन्तरे, सबैले अन्तरे अन्तरे भन्नुहुन्छ, अन्तरे दाई हो उहाँ चाहिँ। उहाँको नाम चाहिँ ठ्याक्कै एक्ज्याक्ट मलाई थाहा भएन है। त्यही हो, अब चाहिँ लाग्यो बाटोमा निस्क्यौँ गाइस हामी। झारको छेउबाट। हजुर ए प्रकाश भाइ के ल्याउनु भयो यो? ए हस् प्रकाश भाइ, ल राम्रो, हस् हुन्छ प्रकाश दाजु। ल कहाँसम्म लाग्नुभयो? ए औ ओइ लड्यो गाइस, यस्तो चिप्लिन्छ नि है, स्विट स्विट चिप्लिन्छ क्या। ए यहाँबाट लाँदै। ए ल कुमार दाई, ए यातायात कार्यालय उयो बुझाउने कि कर बुझाउने, अनि अब 5%ले फाइन लगाउँछ, अनि आज शुक्रबार छुट्टी मागेर भए पनि हिँडेको छिर्छ छिर्छ कुमार।
बाटो बनाइदिन्छु दाजु।
सबैजना प्लाट्टै चिप्लेछ झन्डै लड्यो गाइस। थोरैले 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 मौसमले चाहिँ एकदम च्यालेन्ज गरिरहेको अवस्था दिनै हप्ता यस्तो छ बाटो। फेरि पनि तपाईँहरूलाई म मेरो च्यानलमा welcome गर्न चाहन्छु र मेरो च्यानलसहित मेरो यस कन्टेन्टमा तपाईँहरूलाई फेरि पनि welcome to my another content भन्न चाहन्छु। सो त्यही हो गाइस, एकदम दिन आज एकदमै भारी भयो जस्तो भइरहेको छ दिन, किन भन्दा अँध्यारो अँध्यारो छ। ओहो गाइस, यहाँबाट त अब यहाँबाट छिराउनु त गाह्रो हुने भयो त साथीहरूले, गाह्रो छ गाह्रो छ गाह्रो छ। सी गाइस देख्न सक्नुहुन्छ यो चाहिँ मेची हाइवे र अहिले चाहिँ म हाइवेमा निस्किसकेको छु। बाटो एकदम त्यस्तै छ नि त गाइस। सो त्यही हो गाइस। ल मैले मास्क पो बिर्सेँ कि यस्तै बोकेर आएको छु है। अब फेरि ट्राफिकले ल्याङ्स गर्छ नि त, मास्क खोइ भन्छन्। अब समय त्यस्तो छ, मास्क लाएर हिँड्नुपर्ने, अनि त्यो भएर पनि हामीले चाहिँ अनिवार्य मास्क लाउनु पर्ने हुन्छ गाइस। अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ दुध गाडी हो, विराटनगर जाँदैछ। यो चाहिँ पुवाखोला, हजुर पुवाखोला बजार आइपुगेको छ, देख्न सक्नुहुन्छ। पुवाखोला पुवाखोला। र अगाडि अगाडि मेरो अघि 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 दुधको गाडी रहेको छ, ट्याङ्कर भन्छ है दुधको गाडी। यस्तो धुलो उडायो गाइस, पोल्युसन। ढिलो भइसकेको अवस्था, किनकि आज मैले अघि पनि भने फ्राइडे छ, आज फ्राइडे हाफ हो, हाफ टाइम अफिसहरू हुन्छ, त्यसले गर्दाखेरि अब सरकारी अफिसहरू होइन, आज शुक्रबार गर्दाखेरि अलिक छिटो पुग्नुपर्ने हुन्छ। पारी हाम्रो गाउँ एकदम पानी पर्ला जस्तो भइरहेछ, त्यस्तो यस्तो यस्तो मौसम त कडा आयो त हौ गाइस। अब हाम्रो हिन्दूहरूको चाडपर्व बडा दसैँ तिहारहरू नजिकै छ। अब हिजो घटस्थापना र हिजोदेखि चाहिँ दसैँ लागिसकेको छ गाइस। हिजो चाहिँ जमरा राख्ने दिन होइन। सो अहिले चाहिँ अब दसैँ तिहारले गर्दाखेरि मान्छेहरूको आवत जावत एकदम बढेको अवस्था छ। अब विभिन्न ठाउँमा जब गर्नुहुने होइन, विभिन्न ठाउँमा बस्नुहुने सबै नेपालीहरू अहिले आफ्नो घरतिर फर्कने चाहिँ क्रम रहेको छ। त्यही हो, जागिरको सिलसिलामा कुनै कामको सिलसिलामा बाहिर हुनुहुने सबैजना फर्किने क्रममा हुनुहुन्छ। अहिले देख्न सक्नुहुन्छ एकदमै गाडीहरू पनि हाइवेमा धेरै चलिरहेको अवस्था छ। अब यो दसैँ तिहारले गर्दा पनि हो गाइस। कोरोना पनि एकातिर हामीलाई रोगले पनि च्यालेन्ज गरिरहेको छ भने अर्कातिर अब त्यस्तै हो, हरेक कुराले च्यालेन्ज गरिरहेको छ नि, लाइफले पनि च्यालेन्ज गरिरहेको अवस्था। त्यसले विदेशबाट पनि आउने क्रमहरू छ होइन अहिले गाउँघरमा, उहाँहरूले पनि पक्कै पिसिआरहरू चेक गरेर मात्रै आउनुहुन्छ होला। सो पहिले एकचोटि एकदमै धेरै टाइट थियो, अहिले चाहिँ अलिकति कम भएको अवस्था छ। सबैले अब भ्याक्सिन लगाइसकेका छन्, भ्याक्सिन लगाइसकेपछि अलिक केही थोरै कन्ट्रोल भएको हो भन्ने चाहिँ छ होइन, तर त्यस्तो पुरै निर्मूलै भएको भन्ने चाहिँ छैन कोरोना। पानी छिटाउन थाल्यो गाइस, अब पानीले चाहिँ एकदमै बबालै गर्ला जस्तो छ, बबालै मचाउला जस्तो छ गाइस। र मजाले गाडीमा चाहिँ एकदम मजाले फोटोसोटो लगाएर चाहिँ नि कस्तो व्यवस्थित गराएर छ नि गाडीलाई। यहाँ चाहिँ अहिले एकदमै होलसेलमा चाहिँ गाइस यहाँनिर चाहिँ कपडाहरू यहाँनिर धेरै मान्छे घुइँचो लाग्ने गर्छ। अब दसैँमा झनै धेरै होइन भिड हुने गर्छ। यहाँ चाहिँ होलसेलमा कपडा जे होस् बाहिर 500 पर्ने कपडा यहाँनिर 350 400 पनि पाइन्छ भनौँ न। त्यही 10 अब त्यही 100 150 त्यही त हो नि, त्यसैको डिफ्रेन्स हुन्छ। यहाँ चाहिँ कपडा पाइन्छ, त्यसले गर्दा पनि मान्छेहरूको यहाँ घुइँचो लाग्ने गर्छ। र अहिले चाहिँ यस्तो बिप्लाडी आइपुगेको छौँ गाइस, हामी हेर्न सक्नुहुन्छ, अहिले हेर्न सक्नुहुन्छ धेरै मान्छेको घुइँचो लाग्ने गर्छ। किनबेच अब दसैँको लागि सामान भनेर किनबेच गर्ने होइन हो, यस्तै छ गाइस, देख्न सक्नुहुन्छ बिप्लाडी। अब अस्ति कोरोनामा यस्तो ठप्प थियो, अब अहिले चाहिँ अब जे होस् लगाइकन कोरोना अलिक कन्ट्रोल भएको हो भन्ने मात्रै हो। योहरूको आज चाहिँ एकदम धेरै कुदेको अवस्था सदाको भन्दा। यो चाहिँ हाइवेको तल यो धोबीधारादेखि तलतिर एकदम बाटो बिग्रेको अवस्था छ। हिजो अस्ति ठुलो पानी पऱ्यो, त्यो पानीले गर्दाखेरि पनि यो बाटो बिग्रेको छ, त्यहाँनिर ठुलो पहिरो गएको छ, एकदम सडकको आधी खण्ड नै भाग चाहिँ उँधो बगेर गएको छ होइन गाइस। त्यसले गर्दाखेरि अहिले सबै गाडीहरू चाहिँ माथि बजारबाटै कुद्ने गर्छ, बजारबाट कुद्ने गर्दाखेरि चाहिँ बजार एकदम टाइट होइन, एकदम घुइँचो छ भन्ने कुरा सुनाइमा आएको छ। यता चाहिँ हल्का पानी छिट्याएको अवस्था गाइस देख्न सक्नुहुन्छ, बाटो एकदम भिजिरहेको अवस्था छ, बाटो भिजेको छ भनौँ न है। यता चाहिँ बबालै पानी परेछ उहाँ हेर्नु त, यस्तो भिजेछ। अलिकति यहाँ चुरेघर बिचमा बाटो बिग्रिँदाखेरि कस्तो रमाइलो फिल हुन्छ गाइस। पुलिस सरहरू के गर्दै हुनुहुन्छ यहाँ? ड्युटीमा हो, ड्युटीमा जस्तो देखिनुहुन्छ। अझ तपाईँहरूलाई आज चाहिँ मैले माथिबाट लान सकिनँ, यता अफरोडिङ बाटो जुन चाहिँ म तपाईँहरूलाई भित्री जङ्गलको बाटो हुँदै सदरमुकाम लाने भनेर मैले अघि बोलेको थिएँ है, त्यो चाहिँ गर्न सकिनँ गाइस, अलिकति मसँग टाइम कम्ती भयो। शुक्रबार मैले अघि पनि भनिहालेँ, अब अफिसहरू छिटै बन्द हुन्छ, त्यसले गर्दाखेरि पनि मैले तपाईँहरूलाई यताबाट चुरेघाटीबाट माथिबाट लान सकिनँ। सो गाइस त्यही हो, अहिले पानी पऱ्यो भने हामी त्यो बाटोबाट चुरेघाटी टक्क निस्किनेछौँ गाइस। तर तपाईँहरूलाई म जसरी पनि लग्नेछु त्यो बाटोबाट। हुन्छ, सोरुममा पनि काम छ, सोरुममा काम गरिसकेपछि दिदीको कोठा जान्छ, कोठाबाट अनि त्यहाँबाट चाहिँ अनि त्यसै एटिएम दिदीको लगेर अनि एटिएमबाट अलिकति पैसा निकालेर त्यस पछाडि यातायात कार्यालय गइन्छ गाइस। औ गाडी त किन तेर्स्यायो? वा हेर फुल पनि फुल्न थालेछ गाइस, सयपत्री फुलहरू मजाले फुल्न थालेछ, कस्तो राम्रो। दसैँ तिहार भनिसकेपछि त होइन एक खालको छुट्टै होइन हर्ष उमङ्ग छाएर आउँछ क्या। अब जे होस् अन्य चाडपर्व होइन, हुन त जातीय चाडपर्वहरू पनि आफ्नो छँदैछ, तर पनि दसैँ तिहार भनिसकेपछि सब एकदम पहिलो चाड हो क्या दसैँ तिहार चाहिँ। सो त्यही हो गाइस, चाहिँ म ठ्याक्कै धोबीधारा आइपुगेको छु। चाहिँ धोबीधारामै रहेको छ बजाज सोरुमको ग्यारेज चाहिँ, ग्यारेज सरी ग्यारेज भनेपछि फेरि सोरुम चाहिँ बजाज सोरुम रुममा निस्किन्छु र त्यहाँबाट बिमाको कार्ड लिएको छैन, लगेर जानेछु। दिदीको रुममा निस्क्यौँ, त्यस पछाडि चाहिँ जाउँ गाइस। के गर्दै हुनुहुन्छ दिदी एकचोटि हेरौँ, एटिएम पो लानु छ त हौ गाइस उहाँबाट। त्यही हो, ल बजारतिर जानुभएको छ। अब एटिएम चाहिँ बोक्नु भएको छ कि छैन एकचोटि कल गर्नु पर्ने गाइस। अब भन्छ फेरि म फर्किनु पर्ने स्थिति, फोन गरिसकेँ मैले उहाँलाई। बजारमा गाडी राख्ने पनि माहौल एकदमै न्यून जस्तो देखिन्छ गाइस, यति धेरै भिडभाड बढिरहेको अवस्था। सो त्यही हो, दसैँ सँगसँगै दशा पनि आउँछ गाइस, कति त छ। छिर्ने ठाउँ यस्तो छ गाइस, हेर्नु देख्न सक्नुहुन्छ बजारको माहौल। ग्याचक ग्याचक छ गाडीको अवस्था पनि। यति धेरै मान्छेको भिड, ठुलो गाडी आउनाले गर्दाखेरि यस्तो भिड भयो गाइज, गाडी राख्ने ठाउँ पनि छैन है। ट्राफिक पुलिसहरूलाई पनि एकदम गाह्रो भइरहेको अवस्था। यति धेरै जाम घुइँचोले गर्दाखेरि मैले कहाँ राख्ने होला गाडी भन्ने कुरामा मैले सोच्नुपर्ने अवस्था आएको छ गाइज। यो भिड बढेको अवस्था। यसरी नै माथितिरै जानुपर्ने स्थिति देखिन्छ। गाडी चाहिँ यहाँ राख्नु पर्ला जस्तो छ। सो एकछिनमा भेट गरौँ गाइज। सो हेलो गाइज, अब चाहिँ मैले यहाँ पैसा निकालिसकेको छु एटिएमबाट। दिदीले निकालिदिनु भएछ, मैले निकाल्नु भन्दा पनि दिदीले निकालिदिनु भएछ होइन। सो खुसी लाग्यो। सो गाइज एकदम भिड छ गाइज आज चाहिँ। र अब मैले चाहिँ अल्टरनेटिभ वेलाई चुज गर्नुपर्ने हुन्छ र अब मेरो भित्रबाट एकदम गाह्रो स्थिति छ, एकदमै होइन जाम भएको अवस्था भित्र अघि देखिहाल्नुभयो। र यो बाटो नै मेरो लागि सही हुनेछ, अलिक चाँडो पुगिन्छ। यातायात कार्यालय तल जिरोदेखि पनि तलै झर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अलिक यातायात कार्यालय टाढो छ, अलिक सुनसान शान्त वातावरणमा बजारभित्रको बाटोभन्दा यो अलिकति छिटो र सही बाटो छ। समता स्कुल हुँदै झर्नेछु। समता स्कुल जुन चाहिँ ब्याम्बो स्कुल पनि भन्छ होइन। यो चाहिँ एकदम लास्टै ओह्रालो, एकदम ठाडो भनौँ न होइन, ओह्रालो अनि ठाडो रहेको बाटो छ, देख्न सकिन्छ। समता स्कुल हुँदै निस्किने बाटो हो गाइस यो चाहिँ। तल एकैचोटि लगभग हामी जिरोदेखि केही माथितिर निस्किन्छौँ, त्यो पछाडि जे होस् एकदमै फास्ट ट्र्याक हो यो चाहिँ होइन। यसलाई अल्टरनेटिभ वेको रूपमा लिन सक्छौँ, किन भन्दाखेरि त्यस्तो धेरै जाम छ नि त भित्र बजारमा। सो त्यही हो गाइस, देख्न कस्तो राम्रो घाम लागेको छ गाइस यहाँ चाहिँ, तर एकदम तुवालो लागेको अवस्था देख्न सक्नुहुन्छ। पारिपारि त्यति राम्रो क्लियर देखिएको छैन। आज पारीको भ्यू भने एकदम तुवालो लागेको अवस्था हेर्न सक्नुहुन्छ गाइस। यति धेरै गाडी आज यति धेरै चाहिँ धेरै चाहिँ धेरै चाहिँ व्यस्त छ हाम्रो इलामको बाटो। माथिबाट पनि गाडी आउने गाडी आइरहेको अवस्था। सो एकदम विचार गरेर चाहिँ झर्नुपर्ने हुन्छ। सो त्यही हो गाइज, म यातायात कार्यालय जाँदैछु। आज मेरो कर तिरिन्छ र म फाइनबाट बच्नेछु भनेर त पेनल्टी हानिदिन्छ नि त गाइज। 5% पेनल्टी हाल्नुभयो त डेन्जर हो है। यसले गर्दाखेरि अब धेरै टाइम म्याच छैन। अब म एक वर्ष बितेर पनि 3 महिना बित्न लागिसकेको दिन्छ भने 0 किलोमिटर अर्थात् 0 भन्ने ठाउँ हो। व्यस्त सडक बनिसकेको अवस्था छ, जुन वैकल्पिक बाटो प्रयोग गर्नको कारणले गर्दाखेरि यहाँ हेर्नु यस्तो देखिन्छ गाइज, धेरै पहिरोहरू गएको देखिन्छ। जुन चाहिँ माथि गएको पहिरो चाहिँ एकदमै खतरा पहिरो रहेको छ। कतिको हतारमा हिँडेको म कति हतारमा कहाँ पुग्न छ जस्तो है। यति हतार गर्नाले ड्यामेज हुने अवस्था हुन्छ गाइज। तेल त मेरो पनि लाउन बितेको छ गाइज, के गर्ने, अहिले फर्किँदा लाउनु पर्छ होला भन्ने लाग्छ। देख्न सक्नुहुन्छ डिलक्स शुभेच्छा इलामको बाटो पनि ठाउँ ठाउँ बिग्रिएको छ, यसरी बिग्रिएको छ। पिजै यसरी बिग्रिएपछि गाइज धेरै गाह्रो हुन्छ। आमामामामामामा, आजको भिड देखेर त गाइज म त एकदम रिङ्गाटा चलेर आयो भने नि, रिङ्गाटा चलेर आयो आजको बाटोले, आजको भिडले। यही बाटो जान्छौँ, यो माथिको बाटो हुँदै जान्छौँ। सो यातायात कार्यालय जाने बाटो हो गाइस यो चाहिँ हाम्रो इलामको। तपाईँहरू यदि कुनै बेला यातायात कार्यालयमा काम पऱ्यो भने यो बाटो जुन मैले लोकेसन तपाईँहरूलाई देखाइरहेको छु त्यही बाटो जानु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ इलामको यातायात कार्यालय देख्नु भएको छैन भने चाहिँ। सो त्यही हो गाइस, अब चाहिँ भने यातायात कार्यालय चाहिँ त्यही हो। अब चाहिँ बाटो बन्दै गरेको अवस्था, यहाँबाट भित्र नलैजाउँ भन्ने हो, यहीँ राखौँ। कार्यालय, यातायात कार्यालय चाहिँ यही हो गाइज। सो एकछिन गाइज तपाईँहरूसँग एकछिनबाट भेट गर्ने।
सो हेलो गाइज, अब चाहिँ भने म फर्किन लागेको, मैले कर्सर पनि तिरिसकेँ होइन। एकदमै सर्वप्रथम चाहिँ यातायात कार्यालयका कर्मचारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म अन्तिम आवरमा आएर पनि मैले कर तिरेँ भनौँ होइन। उहाँहरूले मलाई आज समय सकियो भनेर भन्थ्यो, मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ र रिक्वेस्ट गर्दा उहाँहरूले मानिदिनु भयो अनि उहाँहरूले मेरो कर पनि एक्सेप्ट गरिदिनु भयो होइन। सो धेरै धेरै धन्यवाद यातायात कर्मचारीहरूलाई। सो अब भने चाहिँ म फर्किन लागेको र अझ एकदमै so thank you so much भन्न चाहन्छु होइन। सो अब भने चाहिँ म बजारतिरै जान्छु र बजार हुँदै अब चाहिँ तपाईँहरूलाई म जुन चाहिँ अघि म सायद चुरे घाँटीबाट जुन अफरोडिङ बाटो जुन जङ्गलको बाटो आएको भयो भने चाहिँ आएको भएको थिएँ भने चाहिँ सायद मैले करतिर भ्याउँदैन थिएँ होला, किनभने अब फेरि आउन भ्याइँदैन। त्यस कारणले गर्दाखेरि आज रिक्वेस्ट गरियो, रिक्वेस्ट गर्दाखेरि उहाँहरूले एकदमै मानिदिनु भयो होइन मेरो रिक्वेस्टलाई। अनि त्यस पछाडि मैले कर तिरेँ गाइज। सो र अब चाहिँ भने ए जुन चाहिँ जङ्गलको बाटो आएको भए त मैले करैतिर नपाउने स्थिति थियो गाइज। धन्न म अलिकति छिटो आएछु होइन। दिदीले धन्न मैले चाहिँ एटिएमबाट पैसा निकाल्नु पर्ने झन्झट भएन, दिदीले निकालिदिनु भयो। सो त्यही हो गाइज। अब चाहिँ भने म यातायात कार्यालयबाट हाइवेमा निस्किसकेको छु, एकदम खुसी छु, कर दिन पाइयो। र अब गाइज अब चाहिँ भने तपाईँहरूलाई म त्यो जङ्गलको बाटो हुँदै चुरे घाँटी निक्लिने बाटोमा तर्फबाट तपाईँहरूलाई लग्ने छु होइन। सो पनि फर्स्ट टाइम जाँदैछु त्यो बाटो, निस्किन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ होइन। अब हेरौँ गाइज। सो म पनि फर्स्ट टाइम जाँदैछु। दिदीहरू पनि बजारमा हुन्छ, सायद दिदी ठुलो दिदी र भान्जा पनि जानुहुन्छ होला, आज फ्राइडे हो नि त, त्यस कारणले गर्दाखेरि उहाँहरू पनि जानुहुन्छ होला। सो यस्तो गोलाइमा है घाम। सो त्यही हो गाइज। अब चाहिँ भने दिदी र भान्जालाई पनि लानुपर्छ होला जस्तो लागिरहेछ, किन भन्दाखेरि उहाँहरू पनि जाने भन्नुहुन्छ अनि अब होइन शुक्रबार फ्राइडे सधैँ जानुहुन्छ। सो त्यही हो गाइज। र त्यस्तै हो गाइज। ठाउँ ठाउँमा बाटो बिग्रेको छ, यसरी हेर्न सक्नुहुन्छ गाइज। हाम्रो इलामतिरको चाहिँ अलिक साँघुरो साँघुरो बाटो छ, केही छैन यसो देख्न सक्नुहुन्छ। अब के भ्यू त के देख्नु गाइज, एकदम तुवालो लागेको छ, मौसम बिग्रेको छ। लेखिएको छ गति सीमित भनेर लेखिएको छ, 20को स्पिडमा कुदाउनु भनेर बोर्डमा लेखिएको छ गाइज। 20को स्पिडमा धेरै अब स्लो कुद्छ होइन गाइज, तर जे होस् जति स्पिडमा कुदाए पनि आफू चाहिँ एकदमै होसियारी हुनुपर्ने हुन्छ। अब बजारबाट जाउँ कि या यताबाट तलबाट जाउँ, तलबाट त बाटो पनि बिग्रिएको छ, जान दिने हो कि नदिने हो है। बजारबाटै जानुपर्छ होला गाइज जाँदाखेरि चाहिँ, तर कस्तो भिड छ गाइज, अब गाछ गाछ गाडी रोकिरहनु पर्ने है। सो त्यही छ गाइज समस्या चाहिँ, तर पनि जान दिने जस्तो बुझियो, त्यतैबाट जानुपर्छ होला गाइज। अब तपाईँहरूलाई मैले त्यो अघि जुन छ नि बाटो देखाउँछु भनेको थिएँ नि त, तपाईँहरूलाई भत्केको बाटो देखाउँछु भनेको थिएँ होइन। सो त्यही हो गाइज, भत्केको बाटो हुँदै जान्छु गाइज होइन। सो यसरी बिग्रिएको छ, यसरी पुरा गहिरिएर गएको छ बाटो चाहिँ, आधीभन्दा धेरै गएको अवस्था। सो हेरौँ एकचोटि रोकेर हेरौँ है गाइज। मैले गाडी यहाँ रोक्न चाहन्छु, यहाँ गाडी रोक्छु र यो चाहिँ तलको एनसिडिसी अफिस हो है, देख्न सक्नुहुन्छ त्यहाँ लेखिएको छ नामसालिङ सामुदायिक विकास केन्द्र पनि एनसिडिसी रिसोर्स सेन्टर भनेर लेखिएको छ। सो हेर्न सक्नुहुन्छ गाइज, म एकछिन तपाईँहरूलाई देखाउने छु। यसरी बिग्रिएको छ जुन चाहिँ बाटो हाम्रो हाइवे यसरी गएको छ, हेर्न सक्नुहुन्छ। नारायण खोल्सा भनेर भनिँदो रहेछ, त्यस्तै लाग्यो मलाई। यसरी बिग्रिएको छ, हेर्न सक्नुहुन्छ। यस्तो गहिरेर दबिएर गएको छ र यसरी भत्किएको छ, छेउमा जानु पनि हुन्न, फेरि डरमर्दो हुन्छ, यस्तो खतरा गरी गएको छ।
हेर्न पनि हुँदैन, छेउमा गएर हेर्न पनि डर लाग्छ होइन,
हजुर हजुर हेर्नु न, यसरी हेर्न पनि डर लाग्ने रहेछ बा।
डरै लाग्ने हो नि।
हजुर हजुर मेरो यता नेपाल साइड हो।
कहाँ पर बाबु घर?
हजुर हेर्नु न यसरी गएको रहेछ होइन,
ए त्यो फुको पहिरो गएको अस्ति पानी नपरिकन
एकदम बलौटे माटो रहेछ नि त यहाँ त, हेर्नु त।
बर्खे पनि उँधो अलिअलि लडो उँभो अलिअलि लडो होइन, त्यो बसिरहेको थियो।
हजुर बा
कस्तो बालुवा हालेको रहेछ नि उहाँबाट बगाउँछ होला होइन।
हेर्नु हजुर, अब त्यस्तो बनाएर ल्याएर अनि यसरी बिग्रिएको छ गाइस, देख्न सक्नुहुन्छ। एकदमै डरमर्दो तरिकाले गएको छ, यसरी यहाँ चर्किएको छ, यस्तो मजाले चर्किएर गएको छ होइन बाटो। अब यो बर्खामा धेरै डेन्जर छ, यहाँबाट गाडी कुदाउनु, बाइकसम्म चाहिँ यहाँबाट सानो बाटो छ र यसरी गएको छ। जुन चाहिँ हाम्रो मेची हाइवेको यो जुन चाहिँ हाम्रो धोबीधारादेखि अलिक तलतिर यस्तो छ होइन, यहाँ यस्तो चर्केर गएको छ, म यस्तो डेन्जर गएको छ होइन। मैले जुन फेसबुकमा एउटा भिडियो पनि दिएको थिएँ होइन, जाँदै जाँदै गए, पहिरो जाँदा जाँदै गरेको भिडियो पनि मैले देखाएको थिएँ।
खिच्नु भएको थियो रहेछ होइन। ठ्याक्कै मलाई एक्ज्याक्ट नाम चाहिँ थाहा भएन होइन, उहाँले खिच्नु भएको रहेछ र गएको पनि देखियो। र अहिले जुन मैले वास्तविक रूपमा मैले यहाँ आएर अध्ययन गर्न पाएँ होइन, कसरी गएको रहेछ भन्ने कुरो। यस्तो धेरै डेन्जर भएर गएको रहेछ। यहाँको एकदम माटो नै बलौटे माटो क्या, अब तपाईँको जे होस् पानीहरू सोसिएर गएपछि त्यो त्यसै पनि पहिरो गइहाल्छ बलौटे माटोमा चाहिँ, त्यो भएर पनि जस्तो लाग्यो हेर्न देख्न सक्नुहुन्छ। हुन चाहिँ बनाउनु चाहिँ तलैदेखि यस्तो मिहिनेत गरेर गाह्रो लगाएर बनाइएको रहेछ, तर पनि अब बाढी पहिरो जुन छ यो प्राकृतिक प्रकोपदेखि हामी एकदम सचेत रहनुपर्छ। प्राकृतिक प्रकोपलाई हामीले कसरी पनि रोक्न सकिन्न। सो त्यही हो, अब जाँदैन जाँदैन भन्ने ठाउँमा पनि पहिरो गइरहेको अवस्थाहरू छ। अब यहाँ पनि त कसले जान्छ भनेर अध्ययन गराएको थियो। अब अलिक डह्रो बाटो थियो गाइस, तर अहिले अब यो पानी जुन पानीले गर्दाखेरि यस्तो भइदियो। सो देखियो पनि। र सो अब भने चाहिँ दिदीहरूलाई एकचोटि फोन गर्छु, अनि फोन गरेर पछाडि उहाँहरू जाने हो कि नजाने भनेर सोध्छु। अनि यदि जानुहुन्छ भने चाहिँ म उहाँहरूलाई पर्खिन्छु पनि, जानुहुन्न भने चाहिँ म माथि हुँदै जङ्गलको बाटो हुँदै जान्छु, तपाईँहरूलाई जङ्गलको बाटो देखाउँदै लानेछु। सो फेरि पनि धोबीधाराबाट एक राउन्ड लगाएर आएँ गाइस मैले, एउटा रोटी पेले भनौँ। यति व्यस्त भइदियो होइन हाम्रो यो इलामभित्रको सडक चाहिँ जुन चाहिँ होइन, अब ठुल्ठुला गाडीहरू पनि यही बाटो भएर छिर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि पनि एकदम गाह्रो भयो। बसहरू अब बसहरू जान्छ नि त, ताप्लेजुङ पाँचथर जाने बसहरू पनि यही बाटो भएर जानुपर्ने। अहिलेको यो ठ्याक्कै यो सिचुएसनमा चाहिँ एकदमै गाह्रो छ इलाममा चाहिँ। अब बाइक कहाँ राख्ने हो नि भन्ने पो भयो त गाइस मलाई त एकदमै एकदमै लास्टै म त दुविधामा परेँ गाइस, हेर्न सक्नुहुन्छ होइन। यस्तो धेरै भिडभाड। म नवीन चोकमा आइपुगेको छु। अब नवीन चोकबाट चाहिँ छड्के हान्ने हो गाइस, र यहाँबाट चाहिँ भित्र पस्ने। नवीन चोक, नवीन चोक, नवीन चोक देख्न सक्नुहुन्छ होटल ग्रिन भ्यू। यो चाहिँ एकदमै इलामको अहिलेको नयाँ hotel, hotel green view. So देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ इलामको चियाबारी, यो चाहिँ चियाबारी देख्न सक्नुहुन्छ। पोखरी चाहिँ यता पर छ, किन हामी पोखरी बनाउन गाइस। अहिले चाहिँ भने हामी मोटो भ्लगबाटै मात्रै हेरौँ। सो यो धेरै ताल आइसक्यो गाइस, तपाईँहरू धेरै ताल देखिसक्नु भएको छ मेरो कन्टेन्टमा इलामको चियाबारी। र भालुढुङ्गा देख्नु भएको छैन होला है, भालुढुङ्गा पनि जाँदैछु गाइस म अहिले। देख्न सक्नुहुन्छ गाइस, घाम नलागे तापनि मौसम एकदम आजको सकुशल अवस्थामा छ। र अहिले ठ्याक्कै यो इलामको चियाबारीमा आइपुगेको छु भन्नुपर्छ है गाइस। यो चाहिँ यहाँ घुम्न हेर्न होइन डुल्न आउनुहुने अरे थुप्रै हुनुहुन्छ यहाँ चाहिँ, जोडी जोडी घुम्न आउँदो रहेछन् गाइस। जोडी जोडी अहिलेका हाम्रा युवा साथीहरू जोडी बिना त घुम्नै मजा आउँदैन भन्छन् है। औ यहाँ चाहिँ अलिकति बिग्रेको अवस्था, ओ चिप्लिन्छ यस्तोमा चाहिँ फेरि नराम्रो गरी चिप्लिन्छ। यस्तो बाटो छ, अफरोडिङ बाटो छ। म एकचोटि गएको छु गाइस होइन भालुढुङ्गा, त्यस पछाडि गएको छुइनँ। सो त्यही हो, अब चाहिँ भने तपाईँहरूलाई लाँदैछु आज। र बाटो चाहिँ यस्तै यस्तै छ, त्यहाँसम्म पिच, अहिले यहाँदेखि चाहिँ अफरोडिङ बाटो छ। भालुढुङ्गा पनि चाहिँ बनाइएको अवस्था छैन गाइस बाटो, तर जे होस् बाटो जस्तो भए पनि गइन्छ गाइस, गइन्छ। र वाउ वाउ, यस्तो बाटोमा कुदाउनु चाहिँ एकदम मजा आउँछ गाइस है, जे होस्। र कर पनि तिरियो, जुन एउटा उद्देश्यले आइएको थियो होइन, त्यो उद्देश्य पनि पुरा भयो। र अनि कन्टेन्ट पनि आयो गाइस। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा मन्दिर छ, मैले ठ्याक्कै त्यो मन्दिरको नाम त थाहा भएन होइन, त्यहाँ लेखिएको त छ, लेखिएको चाहिँ है मैले पढिनँ गाइस। सो मन्दिर आएको र एकचोटि भालुढुङ्गाको भ्यूलाई पनि हेरौँ, साथसाथै तपाईँहरूलाई भ्यू देखाउने छु। र आउन सक्नुहुन्छ यदि नयाँ हुनुहुन्छ भने होइन, घुम्न पाइरहनु भएको छैन भने मेरो कन्टेन्टलाई हेरेर पनि आउन सक्नुहुन्छ होइन, मेरो कन्टेन्टलाई लिएर पनि रमाइलो गर्न सक्नुहुन्छ। सो कता हो भन्ने कुरा हो, म ठाडै हो जस्तो लाग्छ, उभै हो, उभै हो, उभै हो। ऐट ऐट ऐट, सर्भिसिङ पुरा गर्नुपर्ने बितिरहेको छ गाडीको, किन भन्दाखेरि ठाउँ ठाउँमा तिनमा पनि तानिरहेको अवस्था छैन। त्यही छ बाटो हेर्न सक्नुहुन्छ। अस्ति यहाँ चाहिँ एकदम फोटो खिच्नको लागि राम्रो ठाउँ थियो, अहिले चाहिँ बर्खाले गर्दा झारै झार भएछ, झारै झार भएछ गाइज, देख्न सक्नुहुन्छ घाँस उम्रेर। लगभग लगभग म भालुढुङ्गा आइपुग्न लागेको छु। अलिकति भित्रपट्टि पर्छ भालुढुङ्गा, लगभग बजारदेखि 6-7 किलोमिटर होला मेरो अनुमानमा चाहिँ। त्यस पछाडि एक्ज्याक्ट चाहिँ थाहा भएन। जान मिल्ने रहेछ भने यताबाट जाने हो गाइज होइन घर, मिल्दैन भने चाहिँ माथिबाटै जाने हो। अब हुन चाहिँ माथिबाट भनेको जङ्गलकै बाटो जाने हो। सोधी हेर्ने एकचोटि, यताबाट घर चुरे घाँटी निस्किन्छ निस्किँदैन भनेर सोध्ने हो एकचोटि, अनि निस्किन्छ भन्यो भने चाहिँ जाने हो, निस्किँदैन भने चाहिँ फेरि माथिबाटै जाने हो। र म अहिले आइपुगेको छु, एकचोटि हेरौँ सरर एकचोटि हेरौँ, यहाँबाट यस्तो दामी भ्यू देखिन्छ पारिपट्टि। सो गाइज अहिले चाहिँ भने म ठ्याक्कै भालुढुङ्गाको यो चाहिँ होइन रेलिङबाट तलतिर झरिरहेको छु म। यो चाहिँ एकदम व्यवस्थित गरिएको छ भालुढुङ्गा। र यहाँ ठुल्ठुलो चट्टानहरू देख्न सक्नुहुन्छ होइन, यो मेरो पछाडि यो चाहिँ एकदम ठुलो चट्टान रहेको छ। र यो चाहिँ भालुढुङ्गा किन रह्यो भन्दाखेरि यहाँ एउटा भालु जस्तो ढुङ्गा रहेको छ, देख्न सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई देखाउने छु होइन, त्यहीँ म जाँदैछु। यसको यहाँको विशेषता नै त्यही हो कि यहाँनिर चाहिँ विशेष गरी भालुको एउटा सेपमा चाहिँ होइन, भालुको आकृतिमा चाहिँ जुन पहिले ढुङ्गा थियो तर पछि आएर त्यसलाई भालु जस्तै बनाएर चाहिँ ढुङ्गा चाहिँ भालु जस्तो बनाइएको छ। सो देख्न सकिन्छ अहिले हामी तलतिर होइन, म तलतिर जाँदैछु। ठुल्ठुलो चट्टानहरू देख्न सकिन्छ, रकहरू देख्न सकिन्छ। सो अनि यहाँनिर घुम्न आउनेहरूको लागि चाहिँ ट्री हाउसहरूको व्यवस्था गरिएको छ। यो चाहिँ ट्री हाउस हो र यहाँनिर चाहिँ चढेर यहाँबाट यसो भ्यूहरू हेर्न सकिन्छ। सो त्यही हो। र यहाँनिर चाहिँ विभिन्न धार्मिक मूर्तिहरू पनि बनाइएको छ, यहाँ तल देख्न सक्नुहुन्छ। सो मेरो पछाडिपट्टि हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ जुन चाहिँ शिवजीको मूर्ति हो होइन, देख्न सक्नुहुन्छ शिवजीको मूर्ति एकदमै एकदमै यहाँको अब उसलाई चाहिँ एकदम शोभा बढाइदिएको छ। त्यही क्रममा अब यहाँ म तपाईँहरूलाई भालुको ढुङ्गा देखाउन गइरहेको छु होइन। सो यहाँ मेरो पछाडिपट्टि यो चाहिँ भालुको ढुङ्गा हो, देख्न सक्नुहुन्छ होइन। यहीँको विशेषता यही हो, अनि त्यो ठुलो ढुङ्गा छ, अब होइन देख्न सक्नुहुन्छ त्यो ठुलो ढुङ्गा छ। र यो ठुलो ढुङ्गाको फेदमा एउटा भालुको आकृति, भालुको सेपमा रहेको ढुङ्गा रहेको छ। र यसलाई पछिल्लो अवस्थामा आएर मूर्तिकारहरूले चाहिँ यो ढुङ्गालाई चाहिँ होइन भालुको आकृति दिएर चाहिँ भालु बनाइएको छ। र यसै कारणले गर्दाखेरि यो चाहिँ भालु ढुङ्गा भन्ने ठाउँ रहेको र यो पर्यटकीय रूपले एकदमै चर्चामा रहेको छ इलामको। सो त्यही हो, घुम्न आउनेहरू पनि कति धेरै छन्। यो साइडमा चाहिँ यतापट्टिको साइडमा चाहिँ ठ्याक्कै फेरि बुद्धको मूर्ति रहेको छ है। अहिले त्यो साइडमा पनि हामी जान्छौँ। सो एकचोटि शिवको मूर्तितिर पनि जाउँ र एकचोटि हेरौँ शिवको मूर्ति साइडतिर पनि, र हामी ट्री हाउसतिर पनि चढौँ। त्यहाँ ट्री हाउसतिर पनि एकचोटि चढेर एकचोटि हामीले त्यहाँबाट पनि भ्यूहरू हेर्न सक्छौँ होइन। सो त्यही हो गाइज यहाँको अवस्था स्थिति। र म ठ्याक्कै यो चाहिँ शिवको मूर्ति होइन देख्न सक्नुहुन्छ मेरो पछाडि शिवको मूर्ति। र एकचोटि हेरौँ शिवको मूर्तिलाई पनि। सो एकछिन गाइज। सो यहाँको यस्तै छ गाइज होइन, यो शिवको मूर्ति देखिहाल्नुभयो है। यहाँदेखि उँधो चाहिँ नजाउँ गाइज, त्यस्तो छैन। अब यहाँ एउटा ट्री हाउस छ, त्यहाँदेखि उँधो बनाइएको छैन यस्तो जुन चाहिँ होइन छेउमा यसरी रेलिङ लगाएर चाहिँ बनाइएको छैन, सिँढीहरू बनाइएको छैन, यति नै हो। यहाँदेखि उँधो नजाँदा पनि हुन्छ। र यहाँ एउटा घना जङ्गल छ होइन, जङ्गलहरू देख्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका ट्रीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कट्टुस, चिलाउने यस्तै यस्तै किसिमका चाहिँ बोट बिरुवाहरू हामी यहाँ देख्न सक्छौँ। सो यस्तै छ। र अहिले ठ्याक्कै भालुढुङ्गामा छौँ। र यो भालुढुङ्गाको दृश्य। र एकचोटि हामी ट्री हाउसमा पनि चढौँ, यहाँ माथितिर ट्री हाउसबाट पनि एकचोटि हेरौँ चढेर। त्यसपछि हामी माथिबाट एकचोटि सम्पूर्ण भ्यूहरू लिनेछौँ, अनि त्यस पछाडि हामी फर्किनेछौँ गाइज। सो यहाँको यस्तै छ गाइज। यहाँको चाहिँ अब यहाँनिर घुम्न आउनेहरू त्यो कन्टिन्यू रहन्छ यहाँ चाहिँ होइन, मान्छेहरूको यहाँ घुइँचो लाग्ने गर्छ, तर आज चाहिँ खासै देखिन्न। सो यहाँको यस्तै छ भ्यू। र यहाँबाट एकचोटि सरसर्ती हेरौँ गाइज वरिपरिको भ्यूहरू, अनि त्यस पछाडि हामी यहाँनिर बुद्धको मूर्ति भएको ठाउँमा जानेछौँ। त्यस पछाडि त्यहाँबाट लगभग यहाँको हेर्ने यति नै हो गाइस होइन, यति नै हो। र यहाँ चाहिँ एकदम शान्त वातावरणमा बनाइएको पर्यटकीय क्षेत्रको रूपमा हामी भालुढुङ्गालाई लिन सक्छौँ। सो त्यही हो। विशेष गरी यसो बजारहरूमा आउनेहरू यहाँ चाहिँ भालुढुङ्गामा यसो रिफ्रेस हुनको लागि चाहिँ आउने गर्छन्। यहाँ प्रायः म्याक्सिमम् मान्छेहरू चाहिँ रिफ्रेस हुने गर्ने आउने गर्छन्। सो त्यही हो गाइज। औ भने चाहिँ एकचोटि हेरौँ, एकचोटि हेरौँ है त गाइज वरिपरिको भ्यूलाई। आज चरा पनि कराएको अवस्था छैन, चरा कराएको अवस्था छैन गाइज, देख्न सक्नुहुन्छ। र यो चाहिँ म ट्री हाउसबाट लिइरहेको भ्यू हो यो चाहिँ। र यस्तै छ, ट्री हाउसहरू त्यति राम्रो देखिन्न, तर पनि जे होस् अब देख्न सक्नुहुन्छ। र यस्तो छ गाइज। सो गाइज अब ट्री हाउसबाट पनि केही भ्यूहरू यसो हेरियो होइन, त्यति राम्रो भ्यूहरू त देखिन्न, अब रुखै रुख छ, तर पनि जे होस् हेरियो भनौँ न होइन। सो यहाँ म्याक्सिमम् विशेष गरी चाहिँ जोडी जोडी आउने गर्छन् है त गाइज, जोडी जोडी आउने गर्छन्। मेरो चाहिँ छैन जोडी, देख्न सक्नुहुन्छ। मेरो पछाडि कोही छ त छैन नि केही। सो म चाहिँ त्यस्तो परिनँ होइन, जोडी जोडी भन्ने चाहिँ परिनँ। जे होस् केही छैन, जिन्दगी के छ भन्दाखेरि जन्मिए एक्लै मर्ने एक्लै होइन। सो अब त्यही हो, जिन्दगी कटाउने भन्ने कुरा त छँदैछ होइन। जिन्दगी कटाउने कोही पनि आउला नि त होइन जीवनमा। एउटा सकारात्मक सोच भएको, राम्रो विचार भएको व्यक्ति पक्कै पनि मेरो जीवनमा आउला। सो म त्यसैको वेटमा छु। र अहिले चाहिँ भने म ठ्याक्कै बुद्धको मूर्ति भएको ठाउँतिर जाँदैछु। एकचोटि बुद्धको मूर्तिलाई पनि सरस्वती हेरौँ है। सो त्यही हो। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर यसरी रेलिङहरू गरेको थिएन र यसरी यो छेउमा चाहिँ रेलिङहरू त लगाइएको थियो फलामको, र अहिले चाहिँ कलरिङहरू पनि गरेको रहेछ होइन। देख्न सक्नुहुन्छ एकदम कलरिङ गरेको छ र राम्रो बनाइएको छ होइन। ठ्याक ठ्याक बुद्धको मूर्तिमा आइपुग्ने बाटो पनि एकदम राम्रो बनाइएको छ, व्यवस्थित बनाइएको छ। र देख्न सक्नुहुन्छ एकदमै होइन गोल्डन कलरमा जुन चाहिँ कलरिङ गरिएको छ बुद्धको मूर्तिलाई। सो देख्न सक्नुहुन्छ होइन, एकदम हाँसिरहेको जस्तो होइन। र यही हो गाइज होइन, यहाँको चाहिँ मेन भनेको हेर्नुपर्ने कुराहरू यही हो। अघि हामी शिवको मूर्ति देख्यौँ, अब यो बुद्धको मूर्ति। र अब त्यहाँदेखि उँधो खासै केही पनि छैन र यति नै हो घुम्नुपर्ने, डुल्नुपर्ने, हेर्नुपर्ने भनेको यति नै हो। र एकदम रिफ्रेस हुनुका लागि चाहिँ यहाँनिर आउने गर्छन् होइन म्याक्सिमम्, विशेष गरी चाहिँ रिफ्रेस हुन चाहिँ। अब यहाँ राम्रो भ्यूहरू देखिन्छ, अलिक माथिबाट म देखाउनु राम्रो म तपाईँहरूलाई देखाउने छु। सो त्यही हो, सो एकचोटि हेरौँ त बुद्धको मूर्ति गाइज। एकदमै रमाइलो छ गाइज होइन।
एकदम थाकियो र यसो घुम्दाखेरि होइन। सो सिँढी सिँढी बनाए चाहिँ एकदम राम्रो कम्फोर्टेबल छ हिँड्नको लागि चाहिँ। सो यस्तै छ गाइस यहाँको चाहिँ एकदम बबाल छ, एकदमै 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 राम्रो, एकदम म्यानेजमेन्ट भएको ठाउँ रहेको छ, एकदम कम्फोर्टेबल छ। सो यस्तै हो गाइस यहाँको जुन चाहिँ हामीले देखिहाल्यौँ हेरिहाल्यौँ होइन। सो मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने गाइस मेरो च्यानललाई माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला, जसले गर्दा तपाईँहरूले मेरो नयाँ नयाँ कन्टेन्टहरू नोटिफिकेसनको रूपमा। सो अब भने चाहिँ जाउँ गाइस, अब यहाँबाट हल्का गलियो। So let's go guys. So अब भने चाहिँ अलिकति मासतिरबाट वरिपरिको भ्यूलाई हामी होइन क्याप्चर गरौँ भने भ्यूहरूलाई सुट गरौँ। त्यसरी हामी यो जुन चाहिँ चुरेघाटी हुने बाटो मैले तपाईँहरूलाई भनिहाल्छु, अपरेटिङ बाटो हो यो चाहिँ। र यो बाटोबाट हामी चुरेघाटी निस्किनेछौँ र त्यो पछाडि हामी चुरेघाटी हुँदै चाहिँ अब आजको कन्टेन्टलाई चाहिँ बाबाई गर्नेछौँ है त गाइज। देख्न सक्नुहुन्छ गाइज। र वाह गलियो, माथिसम्म आइपुग्दा गलियो, सिँढी सिँढी हिँड्नु पनि गलिन्छ। वाह देख्न सक्नुहुन्छ एकदमै बबाल सिँढी छ होइन। यहाँनिर चाहिँ एकदमै फोटो खिच्नको लागि एकदमै राम्रो छ। सो अनि भने चाहिँ म होइन देखिरहनु भएको छ। र यहाँबाट एकचोटि बबाल देख्नेछौँ हामी र यो तल हामी हेर्नेछौँ। सो यहाँको चाहिँ यस्तै छ, रक्स छ ठुलो, यहाँ ठुलो रक्स छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम ठुलो रक्स हो होइन, यही हो विशेष यहाँको चाहिँ मेन भनेको चाहिँ होइन यहाँको चाहिँ। सो वाह र एकदमै गलियो, थाकियो है, एकदम हल्का घाम लागिरहेछ। सो एकचोटि हेरौँ गाइज, यो चाहिँ देखिरहनु भएको छ पुवाखोला हो यो चाहिँ, पुवाखोला है। त्यति राम्रो क्यामेरामा त्यति राम्रो आइरहेको छैन। सो हेरौँ एकचोटि सरस्वती र पुवाखोला। यो चाहिँ मलाई यो गाउँ चाहिँ थाहा भएन, त्यहाँ देखिरहनु भएको छ त्यो चाहिँ स्कुल हो, पाउन सक्छौँ। र यस्तै छ गाइज यहाँको चाहिँ एकदमै गाढा पहेँलो रङमा जुन चाहिँ रेलिङहरूमा कलरिङ गरेको रहेछ भर्खरै मात्र। सो यहाँको यस्तै छ, एकचोटि सरर हेरौँ। यस्तै छ गाइज यहाँको चाहिँ भ्यू गाइज। तलबाट माथिबाट हेर्ने भने चाहिँ एकदम ठाडो उकालो छ, देख्न सक्नुहुन्छ कस्तो ओह्रालो छ अनि हेर्न सक्नुहुन्छ नि यत्रो ठुलो रक्स छ, अनि त्यसपछि यस्तो ठाडो उकालो छ, उता उता। सो अब भने चाहिँ यहाँबाट माथितिर निस्क्यौँ, अनि त्यस पछाडि माथिबाट फेरि यहाँ माथिबाट हेरौँ। वेटिङ रुम पछाडि देख्न सक्नुहुन्छ नि लाइन देखिएको छ यो चाहिँ, देख्न सक्नुहुन्छ। सो हेरौँ होइन, हामी जान्छौँ।
सो हेलो गाइज, अब चाहिँ भने हामी अर्थात् म फर्किन लागेको गाइज। अब चाहिँ हामी नै भनौँ न गाइज होइन, तपाईँहरू हेरिरहनु भएको छ। सो त्यही हो गाइज, अब चाहिँ फर्किने हो। र let's go guys, let's go, let's go, let's go. Wait. So अब चाहिँ चुरेघाटी आइपुगेको छु गाइज। सो I hope होइन तपाईँहरूले इन्जोय गर्नु होला मेरो भिडियो हेरेर। चुरेघाटी आइपुग्यो र अब भन्छ यहाँबाट उता उँभो लाग्नुपर्ने हुन्छ, उँधो लाग्यो भने फेरि बजारतिरै गइन्छ।